त।
कहाँ सुन्लो मुत जन्मै कि बोदिउ न।
मोल कब भणे भयो तसो?
हो अब भन, क्या भन्नु बाँकी छ त्यही पनि भन।
भाग्यमानी भाग्यमानी।
केही भन्नु पर्दैन त्यो भाग्यमानी। मेरो त कर्मै फुटेको हो तुमसँग बिहा भने त। भाग्यमानी, आहा भाग्यमानी।
कुवा कुवा जनको रह्यो नान चाक पाइने हो एक गिलास।
एक गिलास के कौडी भरिदिउँला।
ए बुढी कबर नान सिधा मुखले बोल्ने भयो।
कहाँ आए, मेरो त मुखै बाङ्गो होइन क्या, तुमसँग सिधा मुखले बोल्नु हो? सिधा मुखले बोल।
हे भगवान, कहाँ पाया यस बुढी मुइले?
हो अब त भगवान हुनुभयो, त्यसै भगवानी माग न चिया। म त जाँदो छोराछोरी त्यहाँबाट स्कुल वरि बेला म नुहाउँदो स्याम्पू बोलाउँदा ढिलो हुने हो मुखी।
आहा, बडा स्याम्पू लगाउने रिठा दाना घोलेबाट न हुने हो तामुणी। ए सुने त, तँ के अब तसो भन्नु लारी कि?
क्या भने के ती छोराछोरी मैले बर माइत दाइ जन्नन् भने तँ मलाई आउँदैन, तँ हातमा चिन्नै क्या? मेरा मात्र चेलाचेली तुरा चेलाचेली हुन्न।
म कहाँ कि बोल्ला अरे भ?
हे बाबा, तब तिमी त भोला हौ न, सित्तका ढुकुर हौ न। मुइले रेहेछु त तुमुले रेहेछु, म त खराब झाडु मार्नु लागि होइन, बिचमा आएर नबोले के हौ त?
ए बुढी, मैले त नान एक गिलासमा चाह माग्यो देखिन्न।
तब त चिया पो मागे कि मै बोदी पो बनाया? तँ 20 चोटि एकछिन तोरी ए मेरो बुढी मुही बोदी बनाए, तिम्रो भनाइको मतलब क्या हो?
ए बुढी, कभै त निका मुखले बोल, भित्र बाबाले छोडेबाट कला गद्दी जान्छन् न, हगुल्टो ल्याबाट औँला पो जान्ली। चुप चुप चुप।
तबै त थिए क्या तुम कहिल्यै मैले निकोरी बोले नि थिएँ क्या? हँ, न्यु खोज्ने तिमी आफै मुखी भन्दा निकोरी बोले भनेर फलानु बनाउँदा केही बोदी बनाउँदा केही भन्दा केही भन्दा न्यु खोज्दा आफै मुखी हो भन्दा अहिले
के भने मैले चान चाहको गिलास नै भन्यो मोल रे।
के हो त त्यो? खिन्तरी हो मेरो बुढी 20 चोटि।
झिको रिस निकाल कन पढाउनु म।
ल हगुल्टा हगुल्टो म ल्या मेरो नाक हाल्नु जाने नाक हाल्नु हगुल्टालो हगुल्टो पुग्जना ल डर ल घरमा न खान जान्न न कमाउन जान्न त्यत्रो जग्गा बाँझो छ। पोर्का दिन बल्ल जोत्ला भने हल्ला हल्लिउलो चढी आयो। बल्ल जोत भने गाडामा गोर लय जान्छ। कता क्या शुद्धि बिगड्यो भने गोर्खाबाट भने बल्ल टाङ्गाबाट झन् अरे होइन बुद्धि नान्न होइन बुद्धिको हगुल्टाले हगुल्टो पुग्जना ल डर ल पातो खाल्यो छाकन खायो छाकन एल।
तपाईँले गरेर हुने भयो।
अब जुनभरि मुए गरिराख्नु कन्नु टुट्यो बुढो मुए बाँच्रो डर ल त म खलास होइगा होला।
उन्जा लिए थियो बुहारी त न्यारी छला चला रेन रे आहा भन्ना थियो उन्जा।
आहा भित्रबाट तेरी जल जात्रा लुन्जा इ कसो गरिराखन्छ वामन परालो डिसानो धुन मुन धुलको कुण्ड बनाइराखन्छ। अलि उज्यालो भएन गट्टी गट्टी उठाइ हालिराखन्छ। कसै बेला बुहारी तँ पनि आएको पाल्लोदेखि त्यही क्या हो कलन जे उका माथिमा उल्टी भनेर त्यो थोडा सोनो आफ्नो बुढो श्रीमान जानिन्न पार बज्छ सोनो लाइलाबाट मुख मुख काप काप लाग्छ जान्छ।
हेर बुवा, तिमी मेरा लाली पछि गाजा पछि जान लाग, म जहाइ हेरौँ, तिमी त म पछि हेर्ला, म त बारू
त म हेर्छु।
तँ त मुख मुख लगाएर राख्दै यमन उन्जान मेरी कोटोरी मेरी घन्टे आयामण हेमण मासारन्छ समय अगुल्डाले अगुल्डे दिउलो पुइजनाले चेलो भने चेलो इसा चेला पाल्ला कुकुर बिल्ला पाले भ्यानान दिल्लो पाले म्याउ गद्दु कुकुर पाले वाङ वाङ त गद्दु नहन सन्तत कहाँ दिक्कै गरी घरमा।
क्या टुवा परी हेराकी है मुखी राइन क्या राउँदी मानि अचेल यति भए कि तँ रोमा होइन क्या तँ तँले राइन है अचेल म बाहिरबाट देखिन उसलाई न कति भए कि त हेर्दै।
मैले रायने को हौ तमी विदेशी जाछौ धेक्किँदैन बर बालेर कता खानु टोपी नि त्यसै हालेको मैले रायन को हौ?
यो त राइन भन्दी तिरै जब बोल्दा देखिन हाम्रै गाउँको भाषा बोल्दो राइन भन्दी भोपुरो पढ्नेलाई देखिन क्या सँगै यहाँ त आउँ राई अहिले त उही त्यसलाई पनि ठुला ठुला बाल पालेका।
विदेशी छ भन्दा हो त्यसलाई भन्नु है। अब राहुल बिस्तार धेरै दिन धेरै भयो नि त बाहिर गया, त्यसैले हो।
तमी राजन दाइ हौ त? ओहो, तमी त नराइने जहाँ भएका हौ दाइ।
पहिला पनि त होइन, अहिले पनि अब यो छैन।
अहिले कहाँ आँट आया त? तमी कहाँ जान लाग्यो अहिले?
म पर चैतली पढाएको राखेको नै कि यता अरे चैतली जानु लाग्यो, पर बाटो दिदीदेखि नभेट्या धेरै भयो क्या। अब पहिल्यै भेट्या हौँ विदेश जानुभन्दा अगाडि। अब बाटो दिदी पनि भेट्नु हो, त्यहीँबाट भोल चैतली जाने हो। झाउँ पनि होइन, तँ पनि जाने है।
घर भने भोल झाउँला, भोल झाउँली न हाते झाउँली?
भोल उहाँ त भोल हात्ती हुने या। ल
झावा त दाइ।
अँ झाल झा, भोलो मात्र छटी है। टाढाको बाटोदेखि अझ बाटो खालि जङ्गलको बाटो छटी है। ल ल ल। ओ आऊ राजु,
ओहो, भाग्यवान गर्भवती भव। और आगो धुकुता ना छु, हगुल्डो धुकुता छु यहाँ हगुल्डो।
क्या आगो धुकाउँदा छौ?
और ठिकठाक आया?
अँ ठिकै।
आहा, नाकामा बाली हाली टोपी, आहा, नङ्गमा नङ पालिस, घर उधार घट्ट घट्ट उधार छरबट्ट, ज्वाइन फा हगुल्डाल ज्वाइन। थोडा थोडा राया न मैले मतलब चोतो रायो चोतो के ना।
कै सँग बोल्दा बुवा? को
ओ दिदी ढोक्ने
भाग्यमान भए को होला हौ? राएन मैले।
बिर्सिगएँ यसो ल 2 वर्ष नि त
ओ बा डाको त राएन भने त को हो ये?
तेरो भाजाको हराउँदिन अझ पनि बिर्स्या कि
ओ बुवा ओ ल यो को भया तार यतै कपाल पाली नाखौदो खन्टो हाली ढपेर पनि ओ बा को भया तार हो तै छोटी छ भए त्यो जुवा बुढाहरू त ठिक्क भाजी झै मान्ने है।
त अझ हो नि नयाँ डिजाइन हो, फेसन त देख्दिनँ कि आजकल
क्या फेसन अन्न लागि हुँदा त हो विदेश गएको हुँदा त हेर भन बुवा छोटी छ मैले त भाजा भने पनि राएन हेर भन।
नेपालमा टप 10 गर्नुपर्ने या।
तेरा भाजा अब नानी न तेरला निकिरहेछ बानी।
ओ बुवा हेर न मभन्दा ठुलो भएको हेर भाजा
हेर न विदेश है,
हौ राजु तार कहाँ भएको
कट्ट
दुबई है आया जहाँ तिनै है आया।
क्या भन्दा नि तार
दुबईबाट आयो हो चेलो।
दुईवटा आएको हुँ।
ए म त तिनैबाट सोचेको थिएँ रे, दुबईबाट आया रहेछ। ठिकै छ पो नानी रे, नान साहा उयो बसा के न के खोया। आहा,
हट हट हो भारी त ठुलो आनी मुखी के आनी भन्नु थिएँ हट भित्र हट।
बड्डा होसी त्यो नै तार्दै
क्या भन्दै पनि हँसेको खै अब टिको खै।
अब भाइ भन् कि बुहारीका पुरानो लभर भन् कि जन्य हो यिसा छन्। मुल्यारियन उही दिशाकी हेर्दै ऐना फोडबेर पार पारबाट पीठ कमरो हाड देखिने, अब कहाँ देखिने हो भले ऐना फुटु तुमा मुइए जो कब देखिने हो भले ऐना। ए ऐना
ओ दादा बाबा के परेका एको नलमुन
क्याको दादा बाबा बाजाने बिसर्वे मेरा बाबा भन्न कब
है के नानीहरू
हुक्के कहाँ आयो ल?
कहाँ आयो ये रात बेल मेरा घर चोर हो रहेछ बेल रात।
ओ क्या चोर तेरा घरलाई पुग्यो हो?
अब ना पुगे त बेल रात भर के क्या लगे।
ए क्या तेरा घरलाई चोर पुग्यो, डाँडा काँडा झुक्यो, मेरा हात खुट्टा तेरी कुरा ढुँडबाट दुख्यो। बोले को आयो भने हात क्या कुच्चु लिएर के हो
अब क्या ल्यायो बेल रातभर सबै चोर गर्ले कोही पाया पो सड्काउनु विषय
कुच्चाले हड्कुने
है। ये रात न त हात चप्पल समाएर राख्यौँ खुट्टा मुणा ल निस्के
क्या चोरी भयो भने भयो
चोर भयो बाह्र ठुली चोर भयो मेरा घर त
कोही ठुलो चोरी भयो कि क्या चोरी भयो?
बहुत ठुलो हो रहेछ। अब के क्या भनौँ बहुत ठुलो चोर हो रहेछ मेरा घर।
चोरी खोज्छ त कुकुर कुकुर लबु बुहारी अनि तँ क्या हात चप्पल कुच्चो हामा खालि के नबुझ्छु यमन
अब के गरौँ बुवा कुकुर छाडा थिन त नाइ मरिगयो ओइ दिन रे
खापु अब लेटे
पकाइदिइरहेछ और खाने हो।
ए बहिना क्या कुकुर नि भुक्दु लागेको ए परभात परभात छाक्ला मुनि
छाक्ला मुल्ला कुकुर भुक्कान रातै 6 बजे भुक्क्यान बेल रातभर चोर हो रहेछ मेरा तयको पुलिया मुखन कुकुर छ त कुकुर आएर
के भयो चोर तेरा घर?
इतनी हो रहेछ ठुल्ठुलो और के हो रहेछ।
अब के गर्नु पर्यो बुवा? हबा
के गर्दै होला बा?
पुलिस मगा पुलिस वर्दीवाला चाल म पंखा लाउनु तम जे गर्छ।
पुलिस त मगाउने थियो रे, फोन त डाउन छ, नम्बर कति भयो?
अब कि जाणो बार 100 भणन जति 100 मा गरन्छ 400 500 मा।
100 कहाँ आएला माफ खल्दिन 5 रुपियाँ नआएन 100 चाहियो अहिले त। क्या का 100 भन्नु बोला?
ए कुच्चार पुच्युने थियो नि मिल्यत ना हेर गरो।
ओके कट कट।
एक हानु दादा।
एउटा झ्याउ लाग्यो, एउटा दिक्क लाग्यो दिदी, म चैतली जानु अब गएँ हा बसेँ या।
हजुर जाए मुन जाने हाँ भएन मेरा यो देखि अब कोही चोर्यो केही केही भन्नु लाग्यो, अब यो हालतले छोडिनु मन कहाँ जाउँथ्यो कि
त भोलि भोलि भेटौँ, लास्ट भेटिले होइन।
भोलि जाने होला नि मुखी भेटी जाए या।
अब चैतलीबाट फर्केपछि आउँला गएँ आऊँ।
अँ त जा जा निकोरी जाए जा।
बस बस।
मुल्या ज्वाइँले ससुरा ढोग्न दिए गए बड्डा ज्वाइँ भनी कि बुहारीका पुराना लभर भन् के जान्ने हो। यहाँ त हावा माता काम
ओ बा जङ्गे देखिन लारे अनि तु नगर, यहाँ फोन कति लारे पुलिसलाई?
गर गर जङ्गी देखि लाने यहाँ तिनीहरू मुनपु
हेलो, पुलिस चलाएको त?
चौले तानी ठेल्लो
मेरा देलिन क्या होला पुलिस मगाउनु ला तम
चुप लाग्यो। हमरा यहाँ चोरहरू छ भनेर तम छट्ट आएछ त ल।
होला छोरी हो रे पुलिस अन्त बोल्नु न बामन नान झगडो देखाउने वाला।
चोर भएर आएछ चोर, ल छिटो आएछ ल।
ए चोर्यो त
ल हुन्छ ल।
मुल्या बुढा देलिन पुलिस मगाउनु पर्छ हनाइ त के हेन्थे
ए कसको चोरी भयो यहाँ?
मेरा भयो और कहाँका भयो
क्या होला देलिन बोलाया पुलिस वाला।
चोरहरू चाहिँ भुँडा बाउका घर तब कतै नपत्याएर घर चोर भएको बताउन पुलिस उनलाई।
यो नि भयो, यो नि कति नि भयो।
हट केटा। ओइ तेरो घरमा चोरी भएको छ कि भएको छैन म पत्ता लगाउँछु। पुलिसको काम हो त्यो, पुलिसको। तँलाई थाहा छ कि छैन? प्याक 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 किन गर्छस्?
ले सुइको रे लाइन त
ओइ केटा, चोरको हुलिया देखे थिइस्?
त्यहाँको हलिया देखे पार हलिया भ्याबर मेरो खेत बाँझो नै थियो त म।
तैँले देखेका थिइस् चोरको हुलिया?
कहाँबाट देखे प रात आँखा चिम्चाबाट सिरा थियौँ।
तँ आफै चोर जस्तो छस् हेर्दाखेरि। यो घरमा के को चोरी भएको? चोरी भयो चोरी भयो भन्छस्,
अरे डर हल्ली ये घर न चोरी भएको एका घर पुरी घर छोरी भएको जाने त। यो मेरो घर कोही नआउन चोर गेट बन्द स्विच अफ। म मेरो बुढीसित मरेपछि चलेको तँ गफ।
उनीहरू घर चोर भएको उहाँ सोध उहाँ।
आखिरमा तेरो घरमा चोरी के भएको हो केटा?
अब के भयो भनौँ प्रभात बठे भण्डारे ना ना इतो नि झार हो रहेछ चोरी।
सामानहरूको कुरो गर्न भने के चोरी भयो?
अब के भयो त एक चप्पललाई एक जुतोलाई चोर रहेछ।
जसो चोद्देवाला घर उसाए चोर उसाए पुलिस उसो मु के हरायो भने तानो टुट्यो चप्पल तल्ले खुस्यो जुतो।
ओ बारन तम्रा जुत्तालाई मेरो चप्पललाई चोर होला विचार गरे हात निकै भित्र लुकाएर राखे।
सलाउरेन मेरा घर चोर रहेछ तमी सलाउरेन मेरो मजाक उडाउन सलाउरेन खोजिदिनु कहाँ
ल ल ये घर खाना ईशानकी सङ्गत गरेछ हाने खाने ना के ना के ना उपसा छोयो मद्दै उठिरह्यो। यहाँ देलिन पुलिस बडा भन्न हो रे त्यो उन्जा आवा हान्ने हालो सही बुठे हो ठेल्लो बुठे पऱ्यो थिए। अहिले आयो देलिन मान्छे बच्चातिर बुठे धर लौने आइन्
पुलिस साहब ल पो हाम्रो गल्ती हो गए, हम आफू खोज्ला तम झा।
हिँड, अबदेखि यस्तो गल्ती गरेर फोन कहिले नगर्नु।
हस्। ए बहिना
क्या हान्नु
उनके जिनी चोर भएछ भन्ना थियो।
नदेखे एक जुतोलाई एक चप्पललाई चोर रहेछ मेरो।
एक जुत्तोलाई चोरलाई तोलाई फाट्यो होलो जुत्तो, एक तानो टुट्यो चप्पल होलो।
जसो बिहालाई भयो अन्त भयो
जा घर खाइ जा।
धन्यवाद।
खालि नचाहिने कुरा बाबालाई म गाल्दिनँ नि यार।
चाहिन्छ बनाउन निकै पुगाहाल्यो होस् तँ बनाउने हो।
के बनाउने ब? बनाउने चाउमिन खाएबाट बनाउनु पुहरूलाई। जा खालि यहाँ यार किचकिच साला दुनियाँभरि।
सहयोगमा गायौँ छलाङ्गे लात्ते हानेर पठायो।
यार हड हड मुखा हो गे ओइजु थक्दा थक्दा थक्यो। ए नरुवा ए नरुवा क्या होला होर्योको गरुवा। ए नरपते, ए नरपते बुहार धदे हुने तल।
ओ बुवा के हो कला पर्या कान चिले हो क्या?
सिलेकी भए भया बाहिर खा बाहिर खा यहाँ दुगुड भन्नु।
ओए जुरेन क्या अब कला परेका भित्र टिभीले नहेर्दु दिने।
अब भए डाक्टर टिप हेर्दे कठा हिते बस क्या जाउन आयो भन्ने होला बार। अब भन्छ इजुल र्यानलर मध्य बेला नान अर्ती पुर्ती दिई जानु अन्थेत किरी टोप सोझेबाट हाल्बो कठा क्याल भयो भन्छ आउनु। है कि जन्म के पर्यो
किलै गद्दौँ कहिले गद्दौँ यहीँ।
मुल्या र्यान मध्य भ्याएर नान अर्ती दिइजो भुन्नामा हुँ रे बुवा लाटा कत त बुहारीका पाछा बुहारीका पाछा लागिरहने नान जन्मदिने इज बुवालाई हेराल मन कठ।
अनि क्या रोप बुहारका पछा नलाग्यो तम्रा बुढिन्जा मरुन्जा तम्रा पछा लाग्यो मुखी पाउने हो।
उहाँ पुन हेर सुएकाल म खाल रे कोही सोचे भने टोप। कठ पलि टेप भनेर पानासोनीको 543 किनिदिए। उही पछि क्यामेरा भन्यो काचा राम्रो क्यामेरा किने वर्ष तेरो म तारे चेडा डिट पऱ्यो। अहिले अब टिप्छ धैँ के भन्छ यो नखाने भन्ने ठहर यहाँ गयो हुक्काने बल्ल रहनु न भन्ना रे तै त उफर मानिस नआएको त यहाँ त खाटो माले नपड्ने ठहर हो रे। बुवा लाटा संसार सबै ठुलो थोक के हो जान्छ त?
सबै ठुलो के हो पहाड हित्तो न हित्तो नगर कि या बस ट्र्याक्टर।
धन्य दिमाग कै ग्यारेज बनाइयो भन्ने तेरो दिमाग कठ ल म तार बुवा म तार फार्म छ दुध खाए लाटा न बुवा नरुवा तँ त बहुत कुरोड गर्दै बसेकै गर्व गर्व रे। संसार सबै महँगो चिज के हो जान्नै छ त?
ततिले नजान्ले भन्छ छ के हो थाहा? बरन्डी।
हुन्डी कामलो भन्नुलाई त होइन त दिमाग भन्नु बरन्डी। लम्पते तामाक लम्पते पातो तामाक सुकाइरहेको छ त कब फार्म छ त।
सिगरेट त खाइराख्यो तमाक त कब पनि खायो।
महँगो खाने हेला बुवा छौ न सबै महँगो भन्यो आश्वासन हो धर्म हो जाने संसार सबै महँगो चिज सबै सस्तो के होला बा तुला जान्नै छ त।
नजान्ने भन्ने पुकार।
द कठ तेरो लाटी बुद्धि त गएको गएको देश गएको परदेश गयो बुवा रे सहयोग होला बा सहयोग जाने सबै कालो के हुन्छ छ न?
कालो तत्त्व आँखा नआइदिन त तम्रो चस्मा लाउनु पर्यो के हो? कालो बिप्पे त्वा जडी जुङ्गा भुइँसो।
द कठ न ठुला दिमाग वालो रहेछ अरे तँ भयादिन क्या दिथ्यो पर तिमीलाई फेदबण जन्मे हो भन्थ्यो तेरी जरे साँच्चै रहेछ अरे बुवा नलाटा रेन कालो भन्यो त गट्टो मन सबै कालो गट्टो मन जाने अर्काको ल्या गट्टो सोच्छु भन्यो कालो लाबा। थोडा ध्यान पुरे कहेर जान्ने हो हड घाम लाग्दो पस्किर ठिकै छ निको गरे निको गरे क्रिया गरे हाला बा मेरे 10 दिन त गरिदिए 13 दिन त गरे
क्याको क्रिया गद्दु हो भ?
क्याको गद्दे चेडा जिठ पढाए दिन नभ्या खितिए हेला बुवा मरेपछि जे हुन्छ तँ निको भए बदनाम जिन गरे बुवाहरूले अब उसैका कपडा धुन मन लागिरह्यो ठिकै छ अरे हो झल पलो झल ल बुवा न हाला बुवा न जति ठुलो गाडो हुन्छ फाग्लो हुन्छ खेत हुन्छ जाने त ठुलो घर नहान्नु ल बुवा। अब घर त हुन्छ जति ठुलो घर हुन्छ चाहे पाखा बालो हो चाहे ल्यान्टर बालो हो ऊ ठुलो ढोका नहानु। हमार भाषामा पानी हालेबाट दार नहानु जाने जत्नो दार हुन्छ ढोका ढोका उत्नो ताल नहानु घोल्चे घोल्चे हितनो उत्नो नहानु जत्नो घोल्चे हुन्छ उत्नो भित्र छिराएर रिटोने वालो नहानु जाने साइफ ताला।
काम छ। वो चापका भरमा पुरो घर हुन्छ, थाहा छ। ऊ है नानो चिज भ्यालो उको महत्त्व बुझेल बुवा जिउनु छन् ज्या यत्रो छ भन्नु अर्की भनौँ। हप है मुक्तिको आधार, बन्धनको आधार भनेको मनको चाप हो। मान्छे जाने विचारो चाप। जिन्दगी त भाइ छोटीलाई भने होला बा, कसै छोटी कसैलाई मेरा आगा तेरा जनाब छ, मेरी छ चेड जिट पड्डार। जिन्दगीमा सबै थोक गरे त बुहारीकी लेखा निको गरे, सबै सबै थोक गरे, तर कसैको कुभलो गट्टो हुने काम सदैव गरे भणबेट त म कसरी भनौँ कभै जिन गरे। ठिक छ ल बा। यो भयो मेरो अर्ती, यो मान्छे जन्मेको धरती, तति माया लागन्छ ल बा आफ्ना चेलान प्रति। त्यो त उसै बुहारी हमारा उसा मसार राख बुवा, तेरो मदर कहाँ गयो
इन्डियामा खालि सोचन्थ्यो साँच्ची बुढा बाबा, र तमले निकै कुराहरू सुनाए, म मजाक सोचिरहेको थिएँ अरे।
त? अन्त कब हुसुन देव त हो उच्च उच्च त बुहारी बुहारीन पार बनाएर राखिसक्यो तिन त।
मम्मी
परालो डिसानो कि नाराइ राख्दा परभात भित्र कहाँ धुलीको गुन्नु गोरु बच्चाले ना खाना दिमाग नुत क्या गर्दा भयो तसो जति तुलाई ज्ञान नाथिनु भयो बुवा, न बुद्धि नाथिनु भयो। उहीका पाचा कभै जिन लागे सफल नै नि बुझे।
विद्या नाश बाबा, म आजपट्टि काहीँ नै झन् यो म के गत्तै नआउँछ।
मेरो लाटो विद्या नाश बाबा, हाँस बाबा हाँस जिन्दगीभरि।
ल ल होला बट्टि हाँस्छ बाबा।
बाबा खुस रहे हिट भित्र
म
हाँसी हेर बुहार आया उठाएको पछा लागल हेर ओले भन्ने बाबा
आज खाना खाने हो त?
ओले जुत्तो खोल्नु
आज आज झट्ट आज
धेके तेरो बुहारीले धोइदिन हाल्ने आरी गन।
ओइ कति राम्री परी हो भने। ओहो जाता जाने कि हमारा सँग जाने? हेर्दा मुल्यो कसी कुतकुतेरिन्छ।
वाउ बेबी यार, सुदूरपश्चिममा यत्रो यत्रो मान्छेहरू यार, यत्रो ब्युटिफुलहरू हुँदो रहेछ यार, मलाई थाहा थिएन।
हो त नि सोल्टी, तिम्रो त्यतातिर हुँदैन पूर्वतिर?
हाम्रोमा त ओभर हुन्छ नि यार, चुवाचुवा हुन्छ।
हो र भने,
मुल्या हिर्मिन्डा दाई हमारा साथ जाली।
हो भने लजन पर्थ्यो।
अरे दाजु त कुरा मात्र गर्दा सामान्य लियो।